हेलो गाइस, के छ? म चाहिँ भर्खर उठेको होइन। मेरो चाहिँ अब भोलि मेरो नेपालको टिकट छ। अनि आज चाहिँ अलि ढिलो उठेको, अलि ढिलो भयो होइन। अनि कपडा भिगाएँ मैले चाहिँ। अनि कपडा भिगाएपछि चाहिँ मैले चाहिँ ब्रस गर्न थालेँ। ब्रस गरेँ। ब्रस गरेपछि चाहिँ मैले चाहिँ मुख धुन थालेँ, फ्रेस हुन लागेँ। अनि अब बिहानको 11 बजिसकेको थियो उठ्दा उठ्दा। अनि त्यसपछि भोक पनि लागिरहेको थियो अति नै। छिटो छिटो मुख धोएँ मैले चाहिँ। अनि म चाहिँ जानुपर्ने थियो बाहिर, चिया र बिस्कुट। अनि म चाहिँ लागेँ दोकानतिर, चायको टपरीतिर म चाहिँ लागेँ होइन साथीहरू। त्यसपछि यसो बाहिर हेरेको त अनि आज चाहिँ कस्तो मस्त घाम लागिरहेको रहेछ। एकछिन घाम ताप्न त मन लागिरहेको थियो, तर मैले चाहिँ तापिनँ। अनि चिया पसलमा पुगेँ, चिया चाहिँ लिएर आएँ मैले। चिया ल्याइसकेपछि चाहिँ मैले चाहिँ बिस्कुट र दालमोट पनि लिएर आएँ मैले। दालमोट ल्याइसकेँ। दालमोट ल्याएपछि म चाहिँ चिया पिउन थालेँ। चिया पिउन थालेपछि चियासँग बिस्कुट पनि खाएँ मैले चाहिँ। अनि म चाहिँ खाँदै गर्छु। हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु है guys, please support me, okay. अनि त्यसपछि मैले चाहिँ चिया खाएर बसिरहेको थिएँ। म चाहिँ नास्ता खाएर बसिसकेपछि चाहिँ यसो अनि कपडा धुन थियो, म चाहिँ कपडा धुन लागेँ। कपडा धोएर पनि सुकाएँ। सुकाएपछि जय भाइ आए। जय भाइसँग एकछिन यसो भेटघाट भयो। यसो 2-3 घन्टा गफ गरेपछि जय चाहिँ आफ्नो होटलतिर लाग्यो। म चाहिँ अनि फेरि नुहाउन पसेँ। अनि नुहाउन थालेँ चाहिँ म नुहाएँ। नुहाएपछि अनि अब भोलि नेपाल जाने, त्यसैले आज नुहाउँदै थिएँ म चाहिँ, किनकि बिहान बिहान सकिन्न, जाडो छ। त्यसैले आज म अहिले नै नुहाउँदैछु। यतातिर हल्का चिसो छ बिहान पख। हजुरकोतिर कस्तो छ है गाइज, भन्नुहोस् ल। अनि त्यसपछि म चाहिँ अनि टक्क नुहाएर रेडी भएँ। त्यस टक्क अनि टावेलले चाहिँ अनि आफ्नो कपालहरू, आफ्नो शरीरहरू पुछ्न थालेँ म चाहिँ, किनकि म अब होटलतिर जानुपर्ने थियो हिसाब लिनको लागि। म चाहिँ लागिसकेको छु होटलतिर र अगाडि होटलमा जाँदैछु म चाहिँ। होटलमा यहाँबाट चाहिँ ठ्याक्कै 10 मिनटको बाटो छ। म चाहिँ गएँ हिँड्दै हिँड्दै अनि होटलमा पुगेको। होटलमा चाहिँ होटल त पुरै सुनसान, नचलिकन बसिरहेछ होइन। त्यसपछि म चाहिँ तिनीहरूसँग एकचोटि एकछिन बकचोदी गरेँ। बकचोदी गरिसकेपछि म चाहिँ फेरि लागिहालेँ रुमतिर, किनकि सेट आएको थिएन, त्यसैले म रुमतिर हिँडेँ। त्यसपछि देख्न सक्नुहुन्छ बाटो। र आजको लागि यति। हस् त, फेरि भोलि पनि आउँला।